काङ्ग्रेसलाई यो कुरो थाहा छैन? के एमालेलाई यो कुरो थाहा छैन राष्ट्र ब्याङ्कले कसरी जनतालाई एक्सप्लोइट गरिरहेको छ भनेर? माओवादीलाई थाहा छैन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन? थाहा छ। किनकि जो मान्छे सामन्तवादमा विश्वास गर्छ, फ्युडल इकोनोमी चलाउन चाहन्छ, जो मान्छे जनतालाई एक्सप्लोइट गरेर आफू राजा हुन चाहन्छ, त्यस्ता मान्छेहरूले यस्ता संस्था राखिरहन्छन्।
तपाईले चाहनुभयो, जनताले चाह्यो भने 85 सम्म थुप्रो भ्रष्टाचारी नेताहरू जेल जानेछन्, यसमा कुनै शङ्का छैन, कसैले रोक्न सक्दैन। राजनीतिक दलका नेताहरू जसले यो देश बिगारे उहाँहरूको पनि मैले विरोध गर्न गइरहेको छैन। उहाँहरूप्रति चाहिँ मैले शब्द खर्चेर मैले समाज आफ्नो समय बर्बाद गर्न चाहिरहेको छैन। पचासौँ लाखका सङ्ख्यामा विदेशमा भएका नेपाली जनताहरूले बुझिसके यी राजनीतिक दलका प्रमुख नेताहरू रहुन्जेल यो देश अगाडि बढ्दैन भन्ने कुरो उहाँहरूले बुझिसक्नु भएको छ।
साथीहरू, हामीसँग राष्ट्र ब्याङ्क छ तर उद्योग धन्दा छैन। हामीसँग राष्ट्र ब्याङ्क छ, गरिबी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, बेरोजगारी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, विदेशमा नेपालबाट कमाएको पैसा विदेशमा आउटफ्लो, क्यापिटल आउटफ्लो भएको भइ छ। नेपालमा राष्ट्र ब्याङ्क छ तर इन्फ्लेसन बढेको बढै छ। हाम्रो राष्ट्र ब्याङ्क हामीसँग छ तर ऋण खोज्ने मान्छेले ऋण पाउँदैन, ब्याङ्कबाट लोन पाइँदैन, इन्भेस्टमेन्ट हुँदैन, रोजगारी बढ्दैन, प्रोडक्सन हुँदैन। इन्फ्लेसन भनेको नेपाली जनताको एनिमी हो, त्यो हो रियल शत्रु। नेपाली जनताको कोही शत्रु छ भने इन्फ्लेसन हो, जसले जनतालाई दुःख दिन्छ, जसलाई जनताको तपाईँको किचनलाई महँगो पारिदिन्छ, लिभलीहुड महँगो पार्छ, त्यो इन्फ्लेसन हो। त्यो इन्फ्लेसन नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत पटक पटक गर्छ र वर्षको कम्तीमा 4 चोटि इन्फ्लेसन सरकार आफैले गर्छ राष्ट्र ब्याङ्क मार्फत। नेपाल राष्ट्र ब्याङ्कले कहिल्यै पनि उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने मान्छेलाई पैसा दिँदैन। तपाईँ लोन अप्लाई गर्नुहोस्, एक पैसा ब्याङ्कले तपाईँलाई लोन दिँदैन। ह्यान्डफुल मान्छेले जसको ब्याङ्कको नेक्सस छ उनीहरूले मात्र पैसा पाउँछन्। आम नागरिकले म उद्योग खोल्छु, इन्डस्ट्री खोल्छु, म्यानुफ्याक्चरिङ इन्डस्ट्री खोल्छु, वस्तु तथा सेवा आयात गर्छु र त्यहाँबाट काम गर्छु अथवा निर्माण गर्छु, क्रिएट गर्छु भनेर भन्यो भने तपाईँले लोन पाउनुहुन्न। प्रत्येक ठाउँमा तपाईँ पिसाब फेर्न जाँदा, रोडमा हिँड्दा, होटेलमा खाँदा प्रत्येक ठाउँमा सरकारले कर लगायो। Contractionary monetary fiscal policy adopt गर्यो र त्यसलाई सपोर्ट गर्यो नेपाल राष्ट्र ब्याङ्कले। यो गलत भयो। तिमी सस्तो ब्याजमा दिन्छौ, महँगो ब्याजमा लिएर जान्छौ। तिमीले जुन 3% देखि 6-7% सम्मको जुन मार्जिन राख्छौ, त्यो मार्जिन कसको पैसा हो? नेपाली जनताको पैसा हो। त्यो पैसा तिमी ब्याङ्कर्सहरूलाई खुवाउँछौ, तिम्रो उल्टो बुद्धि हो। नेपाल राष्ट्र ब्याङ्क अहिले उल्टो बुद्धिमा हिँडिरहेको छ। त्यसैले लाइसेन्स सिस्टम नै खारेज गरौँ, किनभने यसले ब्युरोक्रेसीलाई धनी गरायो, पोलिटिसियनहरूलाई धनी गरायो। पोलिटिसियन र ब्युरोक्रेसी मालामाल हुने भए, उद्योगहरू कम्पिटेटिभ भएनन्, इन्भेस्टरहरू आएनन्। त्यसैले लाइसेन्सिङ सिस्टम खारेज गरौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
मेरो पेसाले चाहिँ म हाइड्रो, मेरो पिएचडी र पिएचडी भन्दा माथि पोस्ट डक्टर चाहिँ हाइड्रोमा गरेको हो। म चाहिँ राजनीतिसँग अलि बढी इच्छा राख्ने कारणबाट मैले विश्वविद्यालयलाई छोडेर पत्रकारहरूसँग अलि बढी उपस्थित हुन थालेको छु। यो वर्षदेखि म पुरा चाहिँ नि स्वतन्त्र उम्मेदवार, दुईचोटि चाहिँ नि, एकचोटि मेयर, एकचोटि चाहिँ नि माननीयमा स्वतन्त्र उम्मेदवार उठिसकेको छु। मेरो स्वार्थ केही पनि छैन, देश बनाउनुपर्छ भन्ने हो। हाम्रो प्राध्यापक डाक्टर गोपीलाल सर पनि अर्थशास्त्रको होनहार व्यक्ति हो। मलाई तपाईँहरू एउटा कुनै टेलिभिजन आउनुभयो होला, त्यहाँ भन्दै हुन्थ्यो आर्थिक कुराहरूको अर्थतन्त्र केही सोध्नु पऱ्यो भने हामी चाहिँ गोपीलाल सरको चाहिँ बाइट लिन्छौँ भन्नुहुन्थ्यो एउटा पत्रकारले। अनि त्यसपछि म जोडिएँ। थुप्रै साथीहरू हुन्छ, हामीले बोलाएका छैनौँ, हाम्रो भित्रभित्र चाहिँ ग्रुपहरू साथीहरू बनिरहेका छन्। आज हामी सरकारको विरोध गर्दैनौँ। तपाईँले चाहनुभयो, जनताले चाह्यो भने 85 सम्म थुप्रो भ्रष्टाचारी नेताहरू जेल जानेछन्, यसमा कुनै शङ्का छैन, कसैले रोक्न सक्दैन। तर जनताले चाहनु पर्यो, तपाईँ पत्रकार महोदयहरू देशको पक्षमा खट्नु पर्यो। अहिले देश चाहिँ नि ग्रे लिस्टमा छ, गभर्नरको चाहिँ नि मोलतोल भइरहेको छ, गभर्नर नियुक्ति छैन। साथीभाइले आज बेलुका गभर्नरको नियुक्ति हुन्छ भन्नुहुन्छ, गर्नुहुन्न होइन। ब्याङ्कहरू, निजी ब्याङ्कहरू, राष्ट्रिय ब्याङ्कहरू सीमित व्यक्तिको हातमा छ।
नेपाली पैसा चाहिँ अब काम नलाग्ने अवस्था पुगिसकेको छ। खरबौँ रुपियाँहरू डम्पिङ भएर बसेको छ, जनताको हातमा पैसा छैन। र चाहिँ पर्यावरणीय मौसम दुइटै गरमागर्मको अवस्थामा छ। देश चाहिँ नि ग्रे लिस्टबाट लत्रिरहेको छ। आर्थिक अवस्था, अर्थतन्त्रको चाहिँ नि मेरुदण्ड, नेपालको चाहिँ नि गभर्नर नियुक्तिमा चाहिँ नि मोलतोल भइरहेको छ। यस्तो परिप्रेक्ष्यमा तपाईहरू पत्रकार महोदयहरू देश बनाउनु पर्छ भनेर आज अहोरात खटिरहनु भएको छ।
यता है, यहाँ।
तपाईहरू अहोरात खटिरहनु भएको छ। तपाईहरूलाई पनि देश बनाउने हुटुटीले छोइरहेको छ। म चाहिँ नि प्राध्यापक डाक्टर मोजराज बगाले, मेरो विषय राजनीति होइन, मेरो विषय अर्थतन्त्र पनि अर्थ पनि होइन, मेरो विषय हाइड्रो हो। हाइड्रो आइपिओ खोल्ने अनि जलविद्युत चाहिँ नि विधेयक निर्माण गर्ने यी कामहरूमा म संलग्न भएँ र आइपिओ खोल्नु हुँदैन, 20,000 मेगावाट चाहिँ नेपालले धान्न सक्दैन, त्यो बढी हुन्छ, भारतले चाहिँ नकिनिदिन सक्छ भनेर रिपोर्ट पेश गरेका छौँ मेरो टिमले। आज हामी सरकारलाई गाली गर्न गइरहेका छैनौँ, आज हामी नेपालका राजनीतिक दलहरूलाई पनि गाली गर्न गइरहेका छैनौँ। आज शुद्ध आर्थिक चिरफारको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो माझमा नेपालका चाहिँ अब्बल अर्थविद, स्वतन्त्र व्यक्तित्व जसले चाहिँ नि नेपाल चाहिँ नि आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, नेपालका युवाहरू पनि विश्वका युवाहरू जत्तिकै सम्पन्न भएर चाहिँ नि अगाडि बढ्न पाउनुपर्छ। नेपालमा चाहिँ नि सीमित व्यक्तिहरूले चाहिँ नि आर्थिक चाहिँ नि प्रयोग गरे, परिचालन गरे, त्यो उत्पादनमा चाहिँ जान सकेन, जनताहरूलाई चाहिँ नि कमजोर बनाइयो। त्यसकारण चाहिँ नि नेपाली जनताका चाहिँ नि युवाहरूको चाहिँ नि खल्तीमा पैसा जानुपर्छ। युवाहरू नै यो देशका कर्णधार हुन् र युवाहरूले चाह्यो भने जे पनि हुन्छ यो देशमा। त्यसकारण आर्थिक योजना, आर्थिक परिचालनको चाहिँ नि जिम्मेवारी पनि युवाहरूको हातमा हुनुपर्छ भनेर अहोरात्र खट्नुभएका हाम्रा अर्थविद, स्वतन्त्र व्यक्तित्व प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने सर मात्रै हुनुहुन्छ आज हाम्रो वक्ता। उहाँलाई चाहिँ म आसन ग्रहण गर्न चाहेँ। प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। मैले मेरो छोटो परिचय दिइ नै सकेँ। अब म थोरै धेरै विषयवस्तु नराखिकन हाम्रा आज कार्यक्रमका आकर्षण व्यक्तित्व, होनहार अर्थविद, स्वतन्त्र विचारक र देशलाई चाहिँ नि युवाहरू नेपाली जनताको हातमा दिनुपर्छ भन्ने व्यक्तित्व हाम्रो सामु आइसक्नु भएको छ। मैले आज सरकारको विरोध गर्न गइरहेको छैन। राजनीतिक दलका नेताहरू जसले यो देश बिगारे उहाँहरूको पनि मैले विरोध गर्न गइरहेको छैन। उहाँहरूप्रति चाहिँ नि मैले शब्द खर्चेर मैले समाज आफ्नो समय बर्बाद गर्न चाहिरहेको छैन। पचासौँ लाखका सङ्ख्यामा विदेशमा भएका नेपाली जनताहरूले बुझिसके यी राजनीतिक दलका प्रमुख नेताहरू रहुन्जेल यो देश अगाडि बढ्दैन भन्ने कुरो उहाँहरूले बुझिसक्नु भएको छ। त्यसकारण उहाँहरूले देश बनाउनु पर्छ भनेर विदेशमा रहेर पनि यो देश कसरी बनाउन सकिन्छ, उहाँहरूलाई कसरी सत्ताबाट चाहिँ च्युत गर्न सकिन्छ भनेर नेपालमा रहेका होनहार युवाहरू पचासौँ लाखका सङ्ख्यामा रहेका युवाहरू लागिरहनु भएको छ। नेपालमा रहेका पनि लाखौँका सङ्ख्याका युवाहरू यो राजनीतिक दलका यो मूल नेतृत्व रहुन्जेल यो देश अगाडि बन्दैन। न राजनीतिक चाहिँ ठिक छ, न अर्थतन्त्र ठिक छ, न जलस्रोत ठिक छ, न शिक्षकहरूको ठिक छ, न चाहिँ असल मन्त्रीहरूको सुरक्षा छ। यो कुराहरू चाहिँ विदेशमा रहेका नेपाली जनताहरूले बुझिसक्नु भएको छ। अब तपाईहरू पत्रकारहरूले पनि बुझिरहनु भएको छ। त्यसकारण म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यदि नेपाली जनताले चाह्यो भने 85मा यी भ्रष्ट नेताहरू सबै जेलमा हुनेछन्। हामीलाई यो जेलको सङ्ख्या बढाउनु पर्नेछ। यो कुरा चाहिँ म तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यसकारण सबै कुरा यो लोकतन्त्र सुन्दर फुलबारी हो। यो सुन्दर 21औं शताब्दीको लोकतन्त्र गणतन्त्र रूपी सुन्दर फुलबारीमा कुनै पनि तन्त्र, कुनै पनि तानाशाहले चाहिँ ठाउँ दिन सक्दैन। व्यवस्था जतिसुकै असल भए पनि यो लोकतन्त्र सुन्दर बगैँचा हो, तर यो सुन्दर बगैँचामा केही बाँदरहरूले चाहिँ नि गुण लाउन दिइरहेका छैनन्।
नेपाली जनतालाई पनि गुण लाउन दिइरहेका छैनन्। तर त्यो बाँदर यति बाठो छ, उसले आफ्नो गुण चाहिँ लगाइरहेको छ, उसले आफ्नो शक्ति चाहिँ बढाइरहेको छ। त्यो शक्ति आत्मघाती हो, त्यही शक्तिले चाहिँ उहाँलाई भोलि जेलमा लानेछ। त्यसकारण चाहिँ यो आर्थिक पाटो, शैक्षिक पाटो चाहिँ नेपाल विकासको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँ साना कलिला भाइ बहिनीहरू 70 लाखभन्दा बढी चाहिँ भाइ बहिनीहरू पढ्न पाइरहेका छैनन्। त्यहाँ चाहिँ अर्थतन्त्रको चाहिँ तलब भारहरू खर्च चाहिँ राज्यको भइरहेको छ। प्रत्येक महिना चाहिँ नि 150 अरबभन्दा बढी चाहिँ नि हाम्रो देश चाहिँ नि घाटामा, व्यापार घाटामा गइरहेको छ। तपाईँ गभर्नर जस्तो महत्त्वपूर्ण विषयमा चाहिँ नि देशको अर्थतन्त्रकोमा चाहिँ नि हाम्रा चाहिँ नि रामेश्वर खनाल जो चाहिँ नि पूर्व सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ नि उहाँको आयोगले चाहिँ नि एउटा प्रतिवेदन पेश गरेको छ। मैले त्यो प्रतिवेदन सुन्दाखेरि यी कुराहरू समेट्न सकेन कि भन्ने कुरा मलाई लाग्थ्यो। अब के के कुरा समेट्न सकेन, त्यो कुरामा के के कमजोरी छ, ती सबै कुराहरूको चाहिँ चिरफार गर्नको लागि चाहिँ नि म अब यो ड्यासमा हाम्रा होनहार व्यक्तित्व, नेपाललाई चाहिँ चाहिने स्वतन्त्र विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने सरलाई चाहिँ नि यो मञ्चमा चाहिँ नि यो ड्यासमा निमन्त्रणा गर्दै यहाँहरूबाट चाहिँ नि म बिदा हुन्छु। हस्त, नमस्ते।
Doctor Bagale, thanks a lot. हामीले सर्वप्रथम म रिपोर्टर्स क्लबका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र उपस्थित पत्रकार साथीहरू, हामीले यो गभर्नरको विषयमा अनेक किसिमका चर्चाहरू चलेको हामीले सुनेकै छौँ। आज मलाई गभर्नर यो पहिलोचोटि बन्दै पनि छैन र यो अन्तिमचोटि हुने पनि होइन। नेपालमा गभर्नरहरू बन्दै आए र अब पनि बन्दै जानेछन्, तर जुन दिशा र जुन गति नेपाल राष्ट्र ब्याङ्कले लिएको छ त्यसमा कुनै पनि परिवर्तन अहिलेसम्म आएको महसुस भएको छैन। साथीहरू, हामीसँग राष्ट्र ब्याङ्क छ तर उद्योग धन्दा छैन। हामीसँग राष्ट्र ब्याङ्क छ, गरिबी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, बेरोजगारी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, विदेशमा नेपालबाट कमाएको पैसा विदेशमा आउटफ्लो, क्यापिटल आउटफ्लो भएको भइ छ। नेपालमा राष्ट्र ब्याङ्क छ तर इन्फ्लेसन बढेको बढै छ। हाम्रो राष्ट्र ब्याङ्क हामीसँग छ तर ऋण खोज्ने मान्छेले ऋण पाउँदैन, ब्याङ्कबाट लोन पाइँदैन, इन्भेस्टमेन्ट हुँदैन, रोजगारी बढ्दैन, प्रोडक्सन हुँदैन। यस्तो अवस्थामा हामीले राष्ट्र ब्याङ्कलाई आजसम्म कुनै पनि क्वेसन नराखिकन राष्ट्र ब्याङ्कले जे गर्छ ठिक गर्छ भन्ने माइन्डसेटले हामीले काम गऱ्यौँ। तर मलाई त्यसो भन्नु मेरो ज्ञानको उपहास हो भन्ने लाग्यो र म आज तपाईँहरूसँग के सेयर गर्दैछु भने राष्ट्र ब्याङ्कले नेपाली जनतालाई कसरी ठग्दैछ, राष्ट्र ब्याङ्कले नेपालको सरकारलाई जसरी एनओसी, नेपाल आयल निगम अथवा विद्युत प्राधिकरण अर्थात् नेपाल टेलिकम जसरी नै कसरी आम्दानीलाई त्यहाँ कमाएर सरकारलाई पैसा दिन्छ हो, त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्क पनि कसरी नेपाल सरकारको फन्डिङ एजेन्सी बन्यो, म त्यो यहाँहरूसँग सेयर गर्न चाहन्छु। म धेरै लामो चर्चा गर्दिनँ, दुई चारवटा इक्जाम्पल मात्रै म तपाईँहरूसँग पेस गर्न चाहन्छु। नेपालमा डेफिसिट बजेट पेस हुन्छ। डेफिसिट बजेट भनेको इन्टर्नल र एक्सटर्नल लोन लिएर चलाउने हो। अब कल्पना गर्नुहोस्, त्यो डेफिसिट बजेट जब सरकारले पेस गर्छ, उसले इन्टर्नल लोन लिन्छ, आन्तरिक लोन लिन्छ। त्यो आन्तरिक लोन भनेको नेपाली जनताको लिक्विडिटी हो। त्यो लिक्विडिटी सरकारले तलब खानको लागि लिएर जान्छ अनि उसले रिपे गर्नलाई उसँग पैसा छैन, रिपे गर्नलाई उसले इन्फ्लेसन बढाउँछ र त्यो ग्यापबाट आएको मार्जिनबाट उसले ऋण तिर्छ। त्यसो गर्दाखेरि नेपाली जनतालाई दुई किसिमले नोक्सान भयो। एकातर्फ सरकारले लिक्विडिटी लिइदियो, जुन लिक्विडिटी इन्भेस्टमेन्टमा जान्थ्यो त्यो उसले तलब खानको लागि लियो। उसका मान्छेले तलब खुवाउने, ब्युरोक्रेसीले तलब खुवाउने, सब्सिडिज मार्फत सोसल सेक्युरिटीमा जाने पैसा त्यहाँबाट उसले त्यो खर्च गर्नको लागि लिक्विडिटी लिइदियो, त्यहाँ इन्भेस्टमेन्ट भएन। अर्कोतर्फ जतिखेर हिजो जोसँग ऋण लियो त्यसलाई जतिखेर पैसा फिर्ता गर्नु पर्थ्यो उसले इन्फ्लेसन बढाएर त्यो ग्यापको जुन ग्याप हो, आजको मूल्य र एक वर्ष पछाडिको मूल्यमा इन्फ्लेसन बढाइदिएर जुन ग्याप प्राप्त गर्छ त्यो ग्यापबाट उसले लोन तिर्छ। त्यसो गर्दाखेरि नेपालमा प्रत्येक वर्षको चारचोटि चारचोटि इन्फ्लेसन हुने हो। इन्फ्लेसन भनेको नेपाली जनताको एनिमी हो, त्यो हो रियल शत्रु। नेपाली जनताको कोही शत्रु छ भने इन्फ्लेसन हो।
जसले जनतालाई दुःख दिन्छ, जसलाई जनताको तपाईको किचनलाई महँगो पारिदिन्छ, लिभलीहुड महँगो पार्छ, त्यो इन्फ्लेसन हो। त्यो इन्फ्लेसन नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत पटक पटक गर्छ र वर्षको कम्तीमा 4 चोटि इन्फ्लेसन सरकार आफैले गर्छ राष्ट्र ब्याङ्क मार्फत। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। राष्ट्र ब्याङ्कले मनीको सप्लाई गर्छ, पैसा सप्लाई गर्छ। साथीहरू, एउटा इकोनोमिक्सको विद्यार्थी नाताले म के भन्छु भने पैसाको सप्लाई दुई किसिम, दुई ठाउँमा राष्ट्र ब्याङ्कले पैसाको सप्लाई गर्छ, एउटा कन्जम्सनको लागि र अर्को प्रोडक्सनको लागि। प्रोडक्सनको लागि पैसा गयो भने उद्योग धन्दा, कल कारखाना बन्द, व्यापार व्यवसाय चल्छ। कन्जम्सनको लागि पैसा गयो भने तीन ठाउँमा जान्छ, एउटा स्यालेरीमा, सब्सिडिजमा र सोसल सेक्युरिटीमा। यो तीन ठाउँमा पैसा जान्छ। त्यो नन प्रोडक्टिभ पैसा हो कन्जम्सन भनेको, त्यसले प्रोडक्सन गर्दैन, त्यसले केवल इन्फ्लेसन बढाउँछ। त्यसैले नेपाल सरकारले मनी सप्लाई कन्जम्सनको लागि गर्छ, प्रोडक्सनको लागि गर्दैन। प्रोडक्सनको लागि पैसा छापेर दियो भने पनि फरक पर्दैन थियो, किनभने प्रोडक्सन गरिसकेपछि मान्छेले वस्तु तथा सेवा किन्छन्, पर्चेज गर्छन्, त्यसले इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। तर नेपाल राष्ट्र ब्याङ्कले कहिल्यै पनि उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने मान्छेलाई पैसा दिँदैन। तपाईँ लोन अप्लाई गर्नुहोस्, एक पैसा ब्याङ्कले तपाईँलाई लोन दिँदैन। ह्यान्डफुल मान्छेले जसको ब्याङ्कको नेक्सस छ उनीहरूले मात्र पैसा पाउँछन्। आम नागरिकले म उद्योग खोल्छु, इन्डस्ट्री खोल्छु, म्यानुफ्याक्चरिङ इन्डस्ट्री खोल्छु, वस्तु तथा सेवा आयात गर्छु र त्यहाँबाट काम गर्छु अथवा निर्माण गर्छु, क्रिएट गर्छु भनेर भन्यो भने तपाईँले लोन पाउनुहुन्न। किन लोन पाउनुहुन्न भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले कन्जम्सनको लागि मनी सप्लाई गर्छ, प्रोडक्सनको लागि मनी सप्लाई गर्दैन। त्यसको बाउन्डमा कमर्सियल ब्याङ्कहरू परेका छन्। त्यसैले मैले भने के त्यही गर्नको लागि गभर्नर बन्ने हो फेरि? हिजो अस्ति गभर्नरहरू यसै भन्दै आए, इन्फ्लेसन बढाउनको लागि गभर्नरहरू बन्दै आए, मनी सप्लाई गर्नलाई, प्रोडक्सनको लागि मनी सप्लाई गर्नलाई गभर्नरहरू बन्दै आए। मेरो प्रश्न के हो भने तिमी पनि बन्ने फेरि त्यसैको लागि हो? उद्योग धन्दा कल कारखाना खोल्ने मान्छेलाई डिस्करेज गर्नलाई तिमी गभर्नर बन्ने हो? जनतालाई इन्फ्लेसन बढाउनको लागि तिमी गभर्नर बन्ने हो? प्रश्न यो हो। साथीहरू अनेक तर्क गर्छन्, गभर्नर त फलानाको पोल्टाबाट आउँदैछ रे, गभर्नर त यति पैसाको मोल मोलाइ भयो रे। यो हुँदै आएको हो, किनभने यहाँ सबै के को निम्ति यो आफ्ना मान्छे चाहियो भन्दाखेरि इन्फ्लेसन रेज गरेर जनतालाई दुःख दिनको लागि, सप्लाई साइड बन्द गरेर प्रोडक्सनलाई इन्भेस्टमेन्ट गर्न नदिएर कन्जम्सनको लागि मात्र पैसा सप्लाई गरेर जनतालाई दुःख दिनको लागि राष्ट्र ब्याङ्कमा गभर्नर त आफ्नो बनाउनै पर्यो नि। नभए जनता धनी भए भने नेताको पछाडि लाग्ने मान्छे पाउँदैनन् मान्छेहरूले। त्यसैले गरिब जति गरिबी बढ्दै गयो, नेताको पछाडि मान्छे त्यत्तिकै लाग्छन्। त्यसैले जनतालाई यो देशमा गरिबको गरिब राख्नको लागि राष्ट्र ब्याङ्कमा आफ्नो गभर्नर चाहियो। म तपाईँलाई अर्को एउटा इक्जाम्पल पनि दिन चाहन्छु। नेपाल अहिलेसम्म लेबर इन्टेन्सिभ इकोनोमीले चलिरहेको छ। लेबर इन्टेन्सिभ इकोनोमीको दुईवटा क्यारेक्टर हुन्छ, एउटा एग्रिकल्चरले मात्रै जब प्रोडक्सन गर्छ, अर्को कन्स्ट्रक्सन क्षेत्रले मात्रै जबको प्रोडक्सन गर्छ। जुन देशमा एग्रिकल्चर र कन्स्ट्रक्सन सेक्टरमा मात्रै जबको प्रोडक्सन हुन्छ त्यसलाई हामी भन्छौँ लेबर इन्टेन्सिभ इकोनोमी। त्यो दरिद्र इकोनोमी हो, त्यो 16औं 17औं शताब्दी युरोपको इकोनोमी हो। यो इकोनोमीलाई बदलेर हामीले क्यापिटल इन्टेन्सिभ इकोनोमी, पुँजी निर्माण गरेर, पुँजी इन्भेस्टमेन्ट गरेर क्यापिटल इन्टेन्सिभ इकोनोमी पार्नुपर्ने। त्यसले मात्रै देशको मोडर्नाइजेसन हुन सक्थ्यो, त्यसले मात्रै देशमा इन्डस्ट्रियलाइजेसन हुन सक्छ। जबसम्म हामी लेबर इन्टेन्सिभ इकोनोमी राखिरहन्छौँ, त्यो सामन्तवादी इकोनोमी, त्यो फ्युडल इकोनोमी, त्यो कन्ट्रोल्ड इकोनोमी, त्यो इकोनोमीले देशमा इन्डस्ट्रियलाइजेसन पनि हुँदैन, देशमा मोडर्नाइजेसन पनि हुँदैन। हामी चाहन्छौँ देश इन्डस्ट्रियलाइजेसनमा जाओस्, हामी चाहन्छौँ देशमा मोडर्नाइजेसन होस्, तर नेपाल राष्ट्र ब्याङ्कले कहिल्यै पनि नेपाललाई लेबर इन्टेन्सिभ इकोनोमीबाट मुक्त गर्न चाहेन। जहिले पनि कृषि कृषि कृषिले मात्रै रोजगारी सिर्जना गर्ने, कन्स्ट्रक्सन सेक्टरले मात्रै रोजगारी सिर्जना गर्ने नीति नेपाल राष्ट्र ब्याङ्कले लिइरह्यो। त्यसैले नेपाल राष्ट्र ब्याङ्क आजसम्म नेपाली जनताको प्रगतिको बाधक हो। यो प्रगति विरोधी संस्था हो सरकारले स्थापना गरेको। म तपाईँलाई अर्को एउटा इक्जाम्पल पनि दिन चाहन्छु। हामीले भन्यौँ हामी एक्सप्यान्सनरी इकोनोमिक पोलिसी लिउँ, एक्सप्यान्सनरी मोनिटरी पोलिसी लिउँ, एक्सप्यान्सनरी फिस्कल पोलिसी लिएर आउँ। एक्सप्यान्सनरी फिस्कल पोलिसी लियो भने हुन्छ के? एक्सप्यान्सनरी फिस्कल पोलिसीले ट्याक्स कट गर्छ, हामीले भन्यौँ नेपालमा ट्याक्स धेरै भयो, नेपाली जनता ट्याक्सको कारणले मर्माहत भए, त्यसैले एक्सेसिभ ट्याक्सेसनले विकास हुँदैन, एक्सेसिभ ट्याक्सेसनले नेपाली जनताले दुःख पाइरहे, पैसा जति जम्मै गभर्मेन्टले लग्यो, जनताले कमाएको पैसा जनतासँग रहेन। त्यसैले एक्सपेन्सरी फिस्कल पोलिसी सरकारले बजेट मार्फत फिस्कल पोलिसीलाई एडप्ट गरोस् भनेर हामीले भन्यौँ। राष्ट्र ब्याङ्क नेपाल सरकारको सल्लाहकार पनि हो, आर्थिक सल्लाहकार पनि हो। कहिल्यै पनि राष्ट्र ब्याङ्कले चुनिएर आएका फाइनेन्स मिनिस्टरलाई एक्सपेन्सनरी फिस्कल पोलिसीमा हामी जाउँ र ट्याक्स कट गरौँ कहिल्यै पनि भनेन। उसले कन्ट्र्याक्सनरी फिस्कल पोलिसीलाई सपोर्ट गरिरह्यो, जसले ट्याक्स प्रत्येक ठाउँमा, तपाईँ पिसाब फेर्न जाँदा, रोडमा हिँड्दा, होटेलमा खाँदा प्रत्येक ठाउँमा सरकारले कर लगायो। कन्ट्र्याक्सनरी मोनिटरी फिस्कल पोलिसी एडप्ट गर्यो र त्यसलाई सपोर्ट गर्यो नेपाल राष्ट्र ब्याङ्कले। उसले के गर्यो त नेपाल राष्ट्र ब्याङ्कले आफैले भन्दा उसले पनि कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीलाई समातिरह्यो। यसले के गर्यो? इन्ट्रेस्ट रेट डबल डिजिटमा इन्ट्रेस्ट रेट गयो, इन्ट्रेस्ट रेट बढाएको बढाइ, लेन्डिङमा इन्ट्रेस्ट रेट हाई हुने, दुईटा 11%, 12%, 14%, 16% लोन लिएर मान्छेले उद्योग धन्दा कल कारखाना चलाउन सक्छन्। त्यसैले हाम्रा सामान विदेशमा जान सकेनन्, नेपालमै उत्पादित सामानहरू नेपालमा बिक्न सक्दैनन्, किनभने हाम्रो अपरेटिङ कस्ट हाई भयो। हाम्रो अपरेटिङ कस्ट हाई हुने बित्तिकै साउजीले त्यो सस्तोमा बेच्न सक्दैन, उसले नाफा लिएर बेच्नुपर्छ, नाफा लिएर बेच्दाखेरि सामान बिक्दैन, न नेपालभित्र बिक्न सक्यो न विदेशमा बिक्न सक्यो। फलस्वरूप के भयो? हाम्रा उद्योग धन्दा कल कारखाना सबै बन्द हुन पुगे। त्यसैले हामीले भन्यौँ राष्ट्र ब्याङ्कले अब एक्सपेन्सनरी इकोनोमिक पोलिसी लिने कि नलिने, जो गभर्नर बन्छ त्यो गभर्नरले पनि हिजोको जस्तै कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी लियो भने राम आए पनि के भयो, कुनै एउटा काले कुकुर बसे पनि त्यो पदमा बसे के फरक पर्यो? त्यसैले मैले आग्रह गर्न चाहेको छु, हामी राष्ट्र ब्याङ्कको पोलिसीमा डिबेट गरौँ साथी हो। कुन मान्छे आउँछ, राम आउँछ कि सीता आउँछ कि हरि आउँछ, त्यसले महत्त्व राख्दैन। महत्त्व त राष्ट्र ब्याङ्कले कसरी काम गरिरहेको छ, 70 वर्षको राष्ट्र ब्याङ्कको इतिहासमा यसले कसरी काम गरिरहेको छ र नेपाली जनतालाई यसले कसरी जनताको संस्थाको रूपमा स्थापित हुन सकेको छ कि छैन भनेर हामीले एनालिसिस गर्नुपर्ने हो कि होइन, त्यो बेला आयो भन्ने मलाई लाग्छ। मलाई कन्ट्र्याक्सनरी इकोनोमिक पोलिसीले गर्दाखेरि ब्याङ्कहरू मर्जर र एक्विजिसनमा गयो। त्यो भनेको के हो? त्यो भनेको के हो भने मर्जर र एक्विजिसन, जुन ब्याङ्कले यो राष्ट्र ब्याङ्कले एउटा नयाँ पोलिसी लिएर आयो कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीको बाई प्रोडक्टको रूपमा, मर्जर र एक्विजिसनमा जाँदाखेरि ब्याङ्कहरू हाबी भएर कन्ज्युमर डोमिनेट भयो, फलस्वरूप कन्ज्युमरले लोन पाएन। पहिल्यै ब्याङ्कहरू बाउन्सर राखेर त्यो घर लिलामी हुन्छ कि हुँदैन, त्यो घर बिक्छ कि बिक्दैन भनेर लोन प्रवाह गर्छन्, किनभने मर्जर र एक्विजिसनमा ब्याङ्कहरूको मोनोपोली चल्यो। ब्याङ्कहरू गाउँ गाउँ जानु नपर्ने, सेन्ट्रलाइज हुने, खास खास ठाउँमा मात्रै बस्ने र क्रेडिटरले डेप्टरले लोन नपाउने स्थिति भयो। त्यसैले हामीले भन्यौँ तिम्रो कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीले मर्जर र एक्विजिसनको पोलिसीले आयो जुन गलत छ। ब्याङ्कहरू असाध्यै धेरै भएर बिग्रिँदैन, गाउँ गाउँमा जान्छन्, जहाँ जहाँ सेवा दिनुपर्ने हो त्यहाँ त्यहाँ जान्छन्। उल्टो नीति नेपाल राष्ट्र ब्याङ्कले लियो, फलस्वरूप नेपाली जनताले लोन पाएनन्, काम गर्न सकेनन्, जसलाई हामी मनी क्रेडिट भनेर भन्छौँ। म तपाईँलाई अर्को कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीको बाई प्रोडक्टको रूपमा अर्को एउटा पोलिसी पनि आयो, त्यो हो नेपालमा कुनै पनि फरेन ब्याङ्कले इन्डिपेन्डेन्ट ब्याङ्क खोल्न पाउँदैन। हामीले भन्यौँ विदेशी ब्याङ्कहरूलाई पनि आउन देऊ, यहाँ पैसाको प्रवाह हुन थाल्छ, कम्पिटिसनमा इन्ट्रेस्ट रेटमा मान्छेले घटाघटमा लोन पाउँछन्, त्यसो गर्दाखेरि उद्योग धन्दा कल कारखाना चल्छ। त्यसैले हामीले विदेशी ब्याङ्कलाई अपरेसन गर्न दिने वा मर्जर र एक्विजिसनलाई रोक्ने अथवा यस्तै कामहरू गर्नको लागि हामीले एक्सपेन्सनरी मोनिटरी पोलिसी लिनुपर्छ, जुन हिजो पञ्चायती व्यवस्थामा कन्ट्र्याक्सनरी थियो, बहुदलीय कालमा पनि कन्ट्र्याक्सनरी मोनिटरी र फाइनेन्सियल पोलिसी लिएर आयो। अहिले गणतन्त्रमा पनि त्यही कन्ट्र्याक्सनरी मोनिटरी र फाइनेन्सियल पोलिसी नेपाल राष्ट्र ब्याङ्कले अङ्गीकार गरेको छ। त्यो गलत छ। यही कन्टिन्युटी गर्ने हो भने जुनसुकै जुन एउटा भेडा बाख्रा जो बसे पनि त्यो पदमा केही फरक पर्नेवाला छैन। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। राष्ट्र ब्याङ्कले म्याल प्र्याक्टिस पनि गर्छ हाम्रो देशमा, अवैधानिक प्र्याक्टिस, अनइथिकल अनहेल्दी प्र्याक्टिस पनि गर्छ। म तपाईँलाई के केमा अनहेल्दी प्र्याक्टिस गर्छ, कहिले कहिले हामीले सुन्ने गर्छौँ डाक्टरहरूले अनहेल्दी प्र्याक्टिस गर्छन् बिरामीको उपचार गर्दाखेरि। राष्ट्र ब्याङ्कले पनि म्याल प्र्याक्टिसेस गरिरहेको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, रिपो र रिभर्स रिपो मार्फत। दुनियाँमा रिपो र रिभर्स रिपो भनेको दुनियाँको ब्याङ्किङ सिस्टममा चल्दै आएको चलन हो। तर नेपालको राष्ट्र ब्याङ्कले सस्तोमा ब्याङ्कहरूलाई, सस्तो ब्याजदरमा ब्याङ्कहरूलाई पैसा दिन्छ प्रिन्ट गरेर, जसलाई हामी रिभर्स रिपो भन्छौँ, त्यो सस्तो ब्याजदरमा दिन्छ। तर जब ब्याङ्कहरूसँग लिक्विडिटी हुन्छ उसले सबै पैसा महँगो ब्याजमा खिचेर लिएर जान्छ। यो गलत भयो। तिमी सस्तो ब्याजमा दिन्छौ, महँगो ब्याजमा लिएर जान्छौ, तिमीले जुन 3% देखि 6-7% सम्मको जुन मार्जिन राख्छौ त्यो मार्जिन कसको पैसा हो? नेपाली जनताको पैसा हो। त्यो पैसा तिमी ब्याङ्कर्सहरूलाई खुवाउँछौ, तिम्रो उल्टो बुद्धि हो। नेपाल राष्ट्र ब्याङ्क अहिले उल्टो बुद्धिमा हिँडिरहेको छ। त्यसैले हामीले के भन्यौँ, हामीले तिमीसँग लिक्विडिटी ब्याङ्कमा छ भने त्यो नलैजाऊ, रिपो मार्फत त्यसलाई केन्द्रीय ब्याङ्कमा नलैजाऊ, ब्याज तिमीले धेरै दिनु पर्दैन। त्यसो गर्दाखेरि हुन्छ के? त्यसो गर्दाखेरि नेपालका जति पनि कमर्सियल ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् तिनले ग्राहकहरू खोज्दै जान्छन्, गाउँ गाउँमा ग्राहकहरू खोज्दै जान्छन् र भन्छन् तिमी भैँसी पाल्ने हो भने तिमीलाई लोन दिन्छु, तिमीलाई किसानी कर्म गर्न लोन दिन्छु, तिम्रा छोराछोरी बिहा गर्न वर्तमान गर्न म लोन दिन्छु, तिमी उद्योग खोल्न जाऊ म लोन दिन्छु भनेर। किनकि पैसा ब्याङ्कमा थुप्रिनु हुँदैन, त्यो लोनमा जानुपर्छ। आजको दिनमा 6 खर्बभन्दा बेसी रकम लिक्विडिटी इन्भेस्टमेन्ट योग्य लिक्विडिटी आज ब्याङ्कमा छ, तर क्रमशः राष्ट्र ब्याङ्कले त्यो रिपो भन्दै राष्ट्र ब्याङ्कलाई लिएर जाँदै गर्छ। त्यसले ब्याङ्कर्सहरूलाई बसी बसी खान दियो, बसी बसी ब्याज दियो। त्यो ब्याज कसको कस्टमा? नेपाली जनताको कस्टमा। त्यो कुनै ब्याङ्कर्सको पैसा होइन। नेपाली जनताले तिरेको ट्याक्सबाट जुन डिफ्रेन्स आउँछ इन्ट्रेस्ट रेटमा, रिपो र रिभर्स रिपोको जुन 4% डिफ्रेन्स हुन्छ, त्यो 4% डिफ्रेन्स नेपाली जनताको पैसा हो। त्यो पैसा उसले ब्याङ्कर्सहरूलाई खुवाउँछ, जुन गलत बुद्धि हो। यो गलत काम भएको छ। त्यो नेपाल राष्ट्र ब्याङ्कले यसरी ठगी गरिरहेको छ। तपाईले अर्को म्याल प्र्याक्टिस केमा भएको छ? कोलाटर भ्यालुएसनमा भएको छ। तपाईले कुनै लोन लिन जानुभयो भने कोलाटरको भ्यालुएसन गर्छ। कोलाटरको भ्यालुएसन गर्दा तपाईका थुप्रै रेस्ट्रिक्सन्सहरू छन्। त्यो रेस्ट्रिक्सनले के गर्यो, त्यो रेस्ट्रिक्सन्सहरूले के गर्यो भन्दाखेरि गाउँको जग्गालाई एक पैसा पनि दिँदैन ब्याङ्कले। उसका जुन प्यारामिटर्सहरू छन्, जुन मेजर्सहरू छन्, राष्ट्र ब्याङ्कले का नीति छन्, डाइरेक्टिभ्सहरू छन्, त्यो डाइरेक्टिभ्सले गाउँको जग्गामा मान्छेले कोलाटर राखेर कुनै लोन लिन सक्दैन। त्यसो गरेपछि गाउँको जग्गा भ्यालुलेस भयो। फलस्वरूप मान्छेहरू भ्यालुलेस लेस कुरोलाई समातेर बस्दैनन् र गाउँहरू खाली भए। मान्छेहरू भन्ने गर्छन् सहर केन्द्रित भए मान्छेहरू। किन सहर केन्द्रित भए? गाउँमा सडक पुगेको छ, गाउँमा स्कुल पुगेको छ, गाउँमा हस्पिटल छ, सबै कुरो गाउँमा छ, प्रतिनिधिहरू छन्, तर जनता छैनन्। किन जनता छैनन् भन्दाखेरि उनको जग्गा त्यहाँ घर छ, खेत छ, बारी छ, मकै उत्पादन हुन्छ, धान उत्पादन हुन्छ, बाख्रा पालिएको छ, भैँसी पालिएको छ, दुध बेचेको छ, इकोनोमिक एक्टिभिटीहरू भएका छन्। तर त्यो ठाउँको भ्यालु राष्ट्रले गरिदिएन, राष्ट्र ब्याङ्कले भ्यालु गर्दैन, एक पैसा पनि ती जग्गाहरू राखेर ब्याङ्कले पैसा लोन दिँदैन। यदि हामीले गाउँ गाउँका आफ्ना घर जसको घर छ तिमीहरू त्यहीँ बस, तिमीलाई चाहिने पैसा 50,000, 1 लाख, 5 लाख, 10 लाख कति चाहिने हो त्यो सम्पत्ति राखेर धितो राखेर हामी लोन दिन्छौँ भन्यो भने गाउँ गाउँमा आज सहरमा आएका मान्छे सबै गाउँमा फर्केर जान्छन्। किनभने उनको सम्पत्तिको भ्यालु, हरेक मान्छेले आफ्नो सम्पत्तिको भ्यालु खोज्छ। जब राष्ट्रले नै भ्यालुलेस बनाइदियो उसको घरलाई, उसको जमिनलाई, उसको सम्पत्तिलाई, अनि मान्छे त्यो भ्यालुलेस कुरो समातेर बस्छ। त्यसैले मान्छेको कन्सन्ट्रेसन कहाँ भयो? सहरमा भयो। सहरमा जग्गा कसको छ? ह्यान्डफुल धनी एलिटहरूको छ, धनी मान्छेको लागि। त्यसैले उसले जति मान्छे सहरमा ओहिरियो त्यत्तिकै सहरको जग्गाको भ्यालु बढ्यो, अन्तको भ्यालु त गरेन नि त राष्ट्र ब्याङ्कले। त्यसैले मैले भने राष्ट्र ब्याङ्क जनता विरोधी संस्था हो जो नेपाल सरकारले राखिरहेको छ। यो कसले राख्यो? के काङ्ग्रेसलाई यो कुरो थाहा छैन? के एमालेलाई यो कुरो थाहा छैन राष्ट्र ब्याङ्कले कसरी जनतालाई एक्सप्लोइट गरिरहेको छ भनेर? माओवादीलाई थाहा छैन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन? थाहा छ। किनकि जो मान्छे सामन्तवादमा विश्वास गर्छ, फ्युडल इकोनोमी चलाउन चाहन्छ, जो मान्छे जनतालाई एक्सप्लोइट गरेर आफू राजा हुन चाहन्छ, त्यस्ता मान्छेहरूले यस्ता संस्था राखिरहन्छन्। त्यसैले मैले बोल्नुपर्छ अब आफूले बुझेको कुरा। देश विदेशमा मैले पढेर आएँ, यो पढेको शिक्षा मैले सेयर गर्नुपर्छ भनेर तपाईहरु समक्ष यो कुरो गर्न आएको हुँ। र सम्भवतः मैले अर्को राष्ट्र ब्याङ्कले गर्नुपर्ने तर गर्न नसकेको, म किन राष्ट्र ब्याङ्कको यसरी आलोचना गरिरहेको छु तपाईलाई लाग्न सक्छ। संसारको विकास प्रोजेक्ट फन्डिङबाट हुन्छ। जसले प्रोजेक्ट ल्याउँछन् त्यो प्रोजेक्टको एसेट नै कोल्याटर हो ब्याङ्कको लागि, त्यसलाई हामी प्रोजेक्ट फन्डिङ भन्छौँ। तपाईहरूले युवाहरूले यत्रो प्रोजेक्ट ल्याउँछन्, बिए, एमए, पिएचडी, एमफिल गरेका छन् हाम्रा युवाहरूले, देश विदेशमा पढेका छन्, तिनले प्रोजेक्ट बनाउँछन्, तर तिनको प्रोजेक्ट कहिल्यै पनि प्रोजेक्ट फन्डिङमा हाम्रो देश राष्ट्र ब्याङ्कले पोलिसी ल्याएन। त्यसैले मैले आग्रह गर्न चाहेँ, तिमी प्रोजेक्ट फन्डिङ गर्न सक्छौ भने नेपालमा एउटा युवा पनि बेरोजगार हुँदैन र बाहिर पनि जाँदैन, उसले उत्पादनमा सहभागी हुन्छ। मान्छेहरू भन्ने गर्छन् शिक्षालाई उत्पादनसँग जोड्ने, तिनका नारा मात्रै हुन्, कोठे भक्ति हुन्। राष्ट्र ब्याङ्कको नीति करेक्सन गरिदेऊ न तिमी, त्यो नीतिले के गर्नु पर्यो? प्रोजेक्टमा फन्डिङ गर भन। युवाहरूले व्यवसाय एन्टरप्रेन्योर्स गर्ने मान्छेले प्रोजेक्ट बनाएर लिएर आउँछन्, त्यो प्रोजेक्टलाई फन्डिङ गर्ने सिस्टम लाख हो। दुई चारजनाले खान्छन् पनि पैसा, तर तिनलाई त फ्रडको केसमा पुलिसको सिआइबी छ नि त, अख्तियार छ, त्यसलाई समाउने अनेक निकायहरू नेपालमा छन्। दुई चारजना सही नहुन नि सक्छन्, तर लाखौँ लाख जनताहरू जो अन्टरप्रेन्योरसिप गर्न चाहन्छन्, उद्योग धन्दा चलाउन चाहन्छन्, रोजगारी सिर्जना गर्न चाहन्छन्, सरकारलाई ट्याक्स तिर्न चाहन्छन् र यो देश सम्पन्न भएको हेर्न चाहन्छन्, त्यस्ता मान्छेको लागि प्रोजेक्ट फन्डिङ हो। तर राष्ट्र ब्याङ्कले कहिल्यै प्रोजेक्ट फन्डको, तपाईहरूले कसैले सुन्नु भएको छ भने मलाई बताइदिनुहोस्, एउटा नीति कहिल्यै प्रोजेक्ट फन्डिङको नीति नेपाल राष्ट्र ब्याङ्कले लिएन। त्यसैले मैले भने जुन गभर्नर तपाई सयौँ गभर्नर बनाउनुहोस्, तर यदि जनताको पक्षमा त्यो गभर्नरले काम गर्न सक्दैन भने त्यसको महत्त्व हुन्छ। मैले अर्को एउटा लाइसेन्सिङ सिस्टम, यसले अप्ठ्यारो पार्यो। आज सरकारले भनेको पनि 20औं वर्ष भइसक्यो एक ठाउँबाट लाइसेन्स उपलब्ध गराउने भनेर। हामीले के भन्यौँ, लाइसेन्स सिस्टम नै खारेज गरौँ, किनभने यसले ब्युरोक्रेसीलाई धनी गरायो, पोलिटिसियनहरूलाई धनी गरायो, पोलिटिसियन र ब्युरोक्रेसी मालामाल हुने भए, उद्योगहरू कम्पिटेटिभ भएनन्, इन्भेस्टरहरू आएनन्, त्यसैले लाइसेन्सिङ सिस्टम खारेज गरौँ। तर राष्ट्र ब्याङ्क त्यो मान्न तयार छैन। लाइसेन्सिङ सिस्टमको कारणले नेपालमा उद्योग धन्दा कल कारखाना खुल्न सकेका छैनन्। हामीले भन्यौँ वान स्पट सोल्युसन दिउँ। भारतमा अहिले के अभ्यास भइरहेको छ एकचोटि विदेशीलाई पनि हेरे हुन्छ। हामीले चीन र भारतमा जो अथाह रूपमा म्यासिभ इकोनोमी जसले बनाउँदैछ, आज त्यहाँ दर्ता गर्नु पर्दैन, मजिस्ट्रेटको अफिस आफै जान्छ, जसले दुईजना रोजगारी सिर्जना गर्छ। आफू र श्रीमतीलाई मात्रै रोजगार सिर्जना गरेको भए पनि मजिस्ट्रेटको अफिसको कर्मचारी अन the field जान्छ र त्यसको रेकर्ड लिएर ती लाइसेन्स इस्यु गरिदिन्छ। हामीले त्यो गर्न किन नसकेको? हामीले किन नगरेको त्यो? यहाँ लाखौँ लाख हजारौँ मान्छेहरू छन् जसले अरबौँ इन्भेस्ट गर्न चाहन्छन्, केवल ब्यारियरको कारणले, लाइसेन्सको ब्यारियरको कारणले मान्छे यहाँबाट भाग्छन्। त्यसैले हामीले भन्यौँ यो गलत भयो। म तपाईँलाई अर्को एउटा एक्जाम्पल पनि दिन्छु जो असाध्यै स्ट्राइकिङ छ। हामीले भन्यौँ सयौँ वर्ष, वर्षौँ वर्षदेखि नेपालमा आइसी फिक्स्ड एक्सचेन्ज रेट छ, भारतको रेटसँग, भारतको आइसीसँग नेपालको फिक्स आइसी रेट छ, करेन्सी छ। हामीले भन्यौँ त्यो गलत भयो। त्यो किन गलत भयो? भारतसँग आइसीसँग हाम्रो फिक्स एक्सचेन्ज रेट हुँदाखेरि दुईटा कुरो भयो। एउटा, नेपाल सोभरेन देश भए पनि मोनिटरी अटोनोमी भएन हामीसँग। हामीले मोनिटरी अटोनोमी चाह्यौँ, मोनिटरी अटोनोमी नभइकन देश सोभरेन हुँदैन, सार्वभौम हुँदैन। तर साथीहरू, सार्वभौम सत्ता सम्पन्न देश भनेर भन्छन्, जसको करेन्सी आफ्नो छैन, जसको करेन्सी भारतसँग टाइअप छ, त्यो करेन्सी त्यस्तो देश स्वतन्त्र सोभरेन हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। त्यसले के भयो, व्यापार घाटा पनि बढायो, सामान तीबाट मात्रै आउने भयो, किनकि आइसीसँग हाम्रो फिक्स भयो। त्यसैले हामीले भन्यौँ फ्लोटिङ एक्सचेन्ज रेट कायम राखौँ। फ्लोटिङ एक्सचेन्ज रेट हुँदाखेरि हुन्छ के, बजारमा नेपाली प्राइस पनि हाम्रो कर्म अनुसार हामीले राम्रा काम गरेछौँ, हाम्रो आइसीसँग 1 to 1 हुन्छ। 1 आइसी बराबर 1 एनसी गराउन त त्यसो भए नेपाली करेन्सी नेपाली रुपियाँ 1 रुपियाँ बराबर आइसीको 1 रुपियाँ हुन नि सक्छ यदि हामीले काम गऱ्यौँ भने, फ्लोटिङ एक्सचेन्ज रेट राख्यौँ भने।
होइन फिक्स एक्सचेन्ज रेट नै राख्ने भनेर भन्यो भने म एउटा प्रस्ताव गर्न चाहन्छु तपाईहरुको मिडियाको through your media I want to express one thing that एकचोटि हामी एउटा कुरो गरौँ न त, आइसी र एनसी बराबर पारौँ न त। 1 रुपियाँको एनसी बराबर 1 रुपियाँको नेपाली रुपियाँ गरौँ न त। त्यसो भए हुन्छ, मन्जुर हुन्छ। त्यसो गर्ने भने पेट्रोल 70 रुपियाँ लिटरमा आउँदो रहेछ। आज चिनी बिहारमा 42 रुपियाँ किलो रहेछ, हाम्रो पनि नेपाली 42 रुपियाँमा यहाँ चिनी खान पाइन्छ। Why not 1 to 1 बराबर गरौँ न त। त्यसो फिक्स एक्सचेन्ज रेट राख्ने हो भने त्यसको फियाट करेन्सी हो अहिले नेपालले चलाउने। त्यो फियाट करेन्सी भनेको कमोडिटीको एक्सचेन्ज गरेर होइन, मान्यता दिने हो, गभर्मेन्टले मान्यता दिने हो। त्यसो भए दुईटा सरकार, नेपाल सरकार र भारत सरकार बसौँ, 1 to 1 गरौँ न त। त्यसो भए रेसियो नेपाली जनताले सस्तोमा चिज त खान पाउँछन्। यसरी मैले यस्ता थुप्रै कुराहरू नेपाल राष्ट्र ब्याङ्कले नेपाली जनतालाई झुक्क्याइरहेको, ठगिरहेको स्थिति छ। त्यसैले मैले नेपाल यस्ता थुप्रै कुराहरूले नेपाल राष्ट्र ब्याङ्कले नेपाली जनताको प्रगति हेर्न चाहेको छैन, नेपाली जनताको उन्नति हेर्न चाहेको छैन। केवल यो पोलिटिसियनहरूको लागि रिसोर्स ट्याङ्क भयो, पैसा कमाउने माध्यम बन्यो, चाहे त्यो क्यापिटल मार्केट होस् चाहे नेपाल राष्ट्र ब्याङ्क होस्। यो केवल पोलिटिसियनहरूको लागि फन्डिङ एजेन्सी मात्रै भयो। यसलाई जनताको पक्षमा प्रयोग गर्नको लागि मैले तिनवटा कुरो भनेको छु। एउटा रिभ्यू गरौँ, अर्को रिडाइरेक्ट गरौँ र अर्को रिस्ट्रक्चरिङ गरौँ। रिभ्यू केमा गरौँ? राष्ट्र ब्याङ्कले लिने नीतिमा रिभ्यू गरौँ। यसका नीति गलत छन्। मैले राष्ट्र ब्याङ्क चाहिँदैन भनेको छैन, राष्ट्र ब्याङ्कको नीति गलत छ। त्यसैले नीति रिभ्यू गरौँ। 3R भनेको छु मैले, नीतिमा रिभ्यू गरौँ। राष्ट्र ब्याङ्क अहिले हिँडेको गति दिशा ठिक छैन, स्पिड भएर हुँदैन। कोही कोही मान्छेहरू यो सरकार ट्र्याक्टरको गतिमा हिँड्यो भन्छन्, होइन, यो सरकार हिँडेको दिशा ठिक छैन। ट्र्याक्टरले पनि काम गर्छ, यदि दिशा गलत छ भने एक्सिडेन्ट हुने हो। त्यसैले राष्ट्र ब्याङ्क हिँडेको दिशा गलत छ, रिडाइरेक्ट गरौँ त्यसलाई र रिपोलिसी, नयाँ पोलिसी ल्याउनको लागि नयाँ स्ट्रक्चर निर्माण गर्नुपर्छ, नयाँ स्ट्रक्चर निर्माण गरौँ। त्यसैले मैले तिनवटा कुरा गरेको छु। नेपाल ब्याङ्कको सुधारको लागि हामी रिभ्यू गरौँ, रिडाइरेक्ट गरौँ, रिस्ट्रक्चरिङ गरौँ। यो तिनवटा कुरा गऱ्यौँ भने त्यहाँ जो गभर्नर गए नि फरक पर्दैन, अनि त्यतिखेर गभर्नरको लागि मोलमोलाई पनि हुँदैन। र म तपाईँलाई अर्को पनि एउटा सजेसनको राष्ट्र ब्याङ्कलाई ले गर्न सक्ने, तुरुन्तै गर्न सक्ने काम के छ भने, हामीले राष्ट्र ब्याङ्कले डुअल ब्याङ्किङ सिस्टम संसारभरि चलनमा छ। जुन जुन देश डेमोक्रेटिक छन्, डेमोक्रेटिक कन्ट्रीमा डुअल ब्याङ्किङ सिस्टम हुन्छ। डुअल ब्याङ्किङ सिस्टम भनेको के? सरकारका ब्याङ्कहरूलाई सरकारको नियम लागू हुने, प्राइभेट ब्याङ्कलाई प्राइभेटको नियम लागू हुने। त्यसो गर्दाखेरि प्राइभेट ब्याङ्कहरूले फङ्सन गर्न सक्छन्। सरकारको नियम, नेपाल राष्ट्र ब्याङ्कको नियम, नेपाल वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क अथवा उनका फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले लागू गर्छन्। र मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले मात्रै बनाउँदैन, प्रत्येक इन्डिभिजुअल ब्याङ्कले मोनिटरी पोलिसी बनाउँछन् र त्यो पोलिसी अन्तर्गत उसले लेन्डिङ र डिपोजिट कलेक्सन गर्छ। त्यसैले मैले भने डुअल ब्याङ्किङ सिस्टम लागू गरौँ, त्यसले ब्याङ्कहरूको समस्या समाधान गर्छ। र अर्को कुरो प्यारलल ब्याङ्किङ सिस्टम छ हामीसँग, जस्तै कोअपरेटिभहरू, कोअपरेटिभलाई कहिल्यै पनि नेपाल राष्ट्र ब्याङ्कले निगरानी गर्न चाहेन। प्यारलल ब्याङ्किङ सिस्टम, यदि प्यारलल ब्याङ्किङ सिस्टम निगरानी गर्ने निकाय भएन भने त्यसले जनतालाई एक्सप्लोइट गर्छ। त्यसैले कोअपरेटिभहरूले नेपाली जनतालाई ठगेको कारण यो हो। संसारभरि प्यारलल ब्याङ्किङ सिस्टम हुन्छ, तर नेपाल राष्ट्र ब्याङ्कले प्यारलल ब्याङ्किङ सिस्टममा रहेका कोअपरेटिभ अथवा यस्तै अन्य निकायहरूलाई कहिल्यै रेगुलेट गर्न चाहेन। त्यसैले मैले भने हामी ड्युअल सिस्टममा पनि जाउँ, प्यारलल सिस्टममा पनि जाउँ र 3R को मेथडबाट रिस्ट्रक्चरिङ गरौँ नेपाल राष्ट्र ब्याङ्कलाई, त्यो नेपाली जनताको हितमा हुन्छ। अब मैले अलिकति म एक दुईवटा कुरा, एकजना विद्वान रामेश्वर खनालजीले एउटा रिपोर्ट बनाउनु भएको छ, आर्थिक सुधारको रिपोर्ट नेपाल सरकारको प्रायोरिटीमा परेको छ। त्यसले उठाएका थुप्रै कुराहरू म गर्न गइरहेको छैन, एक दुईटा कुराहरूलाई म तपाईहरुसँग रामेश्वर खनालजी जस्तो विद्वान मान्छेले एक दुईटा जस्तै उहाँले विदेशमा लगानी गर्न पाउने भनेर भन्नुभएको छ। म पनि पाउने भन्ने नै मान्छे हुँ। म ओपन कम्पिटेटिभ फ्री मार्केट हुनुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्छु, लेसिस फेयर इकोनोमीमा विश्वास गर्छु म। तर नेपालको यति सानो सीमित स्रोतलाई तपाईले सबै पैसा विदेशमा लान दिनु भने नेपाल कङ्गाल हुन्छ। त्यसैले अहिले विदेशमा लगानी गर्न दिन्छु नेपाली व्यवसायीहरूलाई भनेर जुन लेख्नुभयो त्यो उपयुक्त भएन। यसलाई रिभ्यू गर्नुपर्छ कि र सरकार यदि त्यही दिशामा गयो भने नेपालमा अलिकति भएको रिसोर्स त्यो पनि सक्छ भन्ने कुरो हो मेरो। त्यसैले त्यो उचित छैन, त्यो अनुचित रिकमेन्डेसन भयो भन्ने लागेको छ मलाई। र अर्को कुरा, रामेश्वरजीहरूको रिपोर्टमा पोलिटिकल फन्डिङ, स्टेटले पोलिटिकल फन्डिङ गर्ने भन्ने प्रस्ताव राखेको छ, राजनीतिक दलहरूलाई पैसा दिने भनेर, त्यो गलत हो। यदि राजनीतिक दलहरूलाई पोलिटिकल फन्डिङ सरकारले गर्ने हो भने नेपाली जनताको पैसा जति सबै दलले खान्छन् र चुनाव चाहिँ उत्तर कोरियाको जस्तो हुन्छ, प्राइभेट फन्डिङ हो चुनाव हुने। र नेपाललाई उत्तर कोरियातिर भेनेजुएलातिर लान खोज्या हो कि नेपाल अझ डेमोक्रेटिक कन्ट्री हुन खोजेको हो? डेमोक्रेटिक कन्ट्रीमा सरकारले फन्डिङ गर्दैन इलेक्सनलाई, सरकारले पोलिटिकल पार्टीहरूलाई फन्डिङ गर्दैन। त्यो कुरो उहाँहरूले किन हेर्न सक्नु भएन, म छक्क परेको छु। ट्याक्स इस्युलाई उहाँले घटाउनुपर्छ भनेर काहीँ लेख्नु भएन, त्यसैले त्यो पनि ध्यान पुगेनछ भन्ने लागेको छ। ब्युरोक्रेसी र पोलिटिकल बडीलाई घटाउनुपर्छ भनेर उहाँले काहीँ पनि लेख्नु भएको छैन, किनभने आर्थिक सुधार हुनको लागि ब्युरोक्रेसी, ठुलो ब्युरोक्रेसी छ हामीसँग, शिक्षकहरूको सङ्ख्या ठुलो छ, कर्मचारीको सङ्ख्या ठुलो छ, सांसदको सङ्ख्या ठुलो छ, मन्त्रीको सङ्ख्या ठुलो छ। यो ठुलो सङ्ख्यालाई हामीले घटाउनुपर्छ। हामी त स्लिम गभर्मेन्ट भन्छौँ, सानो सरकार, ट्रान्सपेरेन्ट गभर्मेन्ट भन्छौँ, ओपन गभर्मेन्ट भन्छौँ, स्मल गभर्मेन्ट भन्छौँ, लिमिटेड गभर्मेन्ट भन्छौँ। अहिलेको दुनियाँ त्यतातिर हिँडेको हो। अहिलेको आइएमएफले त्यही भन्छ, वर्ल्ड ब्याङ्कले त्यही भन्छ, होइन, तपाईँको एडिबीले त्यही भन्छ, संसारका फन्डिङ एजेन्सीहरूले त्यही भन्छन्। तिम्रो सरकार सानो हुनु पर्यो, तिम्रो पोलिटिकल बडी सानो हुनु पर्यो, तिम्रो ब्युरोक्रेसी सानो हुनु पर्यो। आज डोनाल्ड ट्रम्पले पनि त कर्मचारी घटाइरहेका छन्। त्यत्रो देश जसले हजारौँ लाखौँ कर्मचारी पाल्न सक्छ, संसारको इकोनोमीको एकापट्टि इकोनोमी छ उसको, त्यस्तो देशले पनि कर्मचारी कटौती गरेका छ। तर रामेश्वर खनालजीहरूको कहीँ कर्मचारी कटौतीको यत्रा ठुला सांसदको सङ्ख्या छ, तिमी सांसद सङ्ख्या घटाउ भन्न सक्नु भएन। यत्रो धेरै लोकल लेभल छन्, सबै सरकारै सरकार, 5-5 मिनटमा दौडिँदा बुढानीलकण्ठमा एउटा सरकार, टोखामा अर्को सरकार, गोकर्णमा अर्को सरकार, रत्न पार्कमा अर्को सरकार, सरकारै सरकार, जनताभन्दा धेरै सरकार छन्। रामेश्वरजीहरूले यो सरकार घटाउ भन्न सक्नु भएन। हामीले के भन्यौँ? हाम्रो सिद्धान्तले भन्यौँ, सरकार धेरै भयो भने जनताको इन्डिभिजुअलको स्पेयर उसले खाइदिन्छ, त्यसैले सरकार धेरै हुनु हुँदैन, सरकार थोरै भएको राम्रो, सरकार देखिनु हुँदैन, सरकार अक्सिजन जस्तै हो, सरकार नदेखिकन उसले एक्सन गर्नुपर्छ। जहाँसुकै सरकार देखिँदाखेरि जनता डराउँछन्, किनकि उसँग पुलिस हुन्छ, उसँग अदालत हुन्छ, ऊ पैसा उहीसँग हुन्छ, सबै चिज मनी पावर पनि उहीसँग हुन्छ, स्टेटको पावर पनि उहीसँग हुन्छ। त्यसैले जनता सरकारसँग डराउँछन् र डरको शासन उपयुक्त हुँदैन, जनतालाई डराएर शासन गर्नु हुँदैन डेमोक्रेसीमा। तसर्थ हामीले के भन्यौँ भने सरकार धेरै भए, रामेश्वरज्यूले यो कुरोलाई समावेश गरिदिएको भए राम्रो हुन्थ्यो, तर उहाँले छुटाउनु भयो, उहाँले यतातिर ध्यान पुर्याउन सक्नु भएन छ भन्ने मलाई लाग्छ। र अन्त्यमा म तपाईँहरूसँग धेरै लामो कुरा नगरिकन यति भन्दै, हामी को गभर्नर भन्दा नि गभर्नर के को लागि भन्ने प्रश्न गरौँ। रामेश्वरजीको एकचोटि 450 पेजको रिपोर्ट छ, त्यो रिपोर्टलाई अध्ययन गरौँ र केही राम्रा कुराहरू पनि छन् त्यहाँ, तिनलाई लागू गर्ने र नराम्रा कुरालाई हटाउँदै जानुपर्छ। र यति भन्दै तपाईँहरूले जुन साथ दिनुभएको छ मलाई र यी कुराहरू जनताको बिचमा सेकेन्ड थटको रूपमा, आई ओपनिङको रूपमा जो तपाईँहरूले लगिदिनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।